सबैजनालाई फेसबुक लाइभ हेरिरहनुभएका सबैलाई नमस्कार। म धरानबाट रमेश प्रसाईं। आज हाम्रो स्टेसन म्यानेजरलाई एउटा कविता सुनाउँदै थिएँ अघि, साथीले जिस्केर काम बिगारिहालेछ। त्यसैले अब कविता बिक्दैनन् आजभोलि। साथीहरूले धेरैचोटि कविता राख नराख भन्दा पनि मैले राखेको थिइनँ। फेरि कवितामा मेरो एक्सप्रेसन पनि त्यति पुग्छ जस्तो लाग्दैन। मेरो एग्रेसिभ नेचरलाई तपाईँहरूले असाध्यै माया गर्नुभएको छ। मेरा कविताहरूलाई कति माया गर्नुहुन्छ अथवा तपाईँलाई तान्ने कति शक्ति रहेछ मेरा कविताहरूमा। मन पर्यो भने यहाँहरूले लाइक र सेयर गर्नुहोला, मन परेन भने स्पष्ट मन परेन भन्नुहोला। म भोलिदेखि अरू कविताहरू राख्दिनँ। आज एउटा कविता सुनाउँछु तपाईँलाई, कति एग्रेसिभ कुरा मात्रै गर्नु। मैले 8 कक्षामा पढ्दा लेखेको यो कविता, कविताको शीर्षक छ एक नम्बर। ठुला बडाहरू भन्ने गर्थे वृक्षको फल नताक, ठुला बडाहरू भन्ने गर्थे वृक्षको फल नताक, छोई चन्द्र ब्रह्माण्डमा आफ्नो छुट्टै अस्तित्व राख। ठुला बडाहरू भन्ने गर्थे वृक्षको फल नताक, छोई चन्द्र ब्रह्माण्डमा आफ्नो छुट्टै अस्तित्व राख। अगाडि बढ्नु निरन्तर तिमी पाइला कहिल्यै नगन्नु, जे भए पनि जीवनको पथमा एक नम्बरकै बन्नु। विद्वान बनौ भने एक नम्बरको जीवनै सिद्धि जाला, विद्वान बनौ भने एक नम्बरको जीवनै सिद्धि जाला, चोर बनौ भने एक नम्बरको साह्रै कलिलो छ छाला, पक्राउ परिन्छ नि त। एक नम्बरका भानुभक्त पनि जाकिए चिसो छिडीमा, एक नम्बरका भानुभक्त पनि जाकिए चिसो छिडीमा, एक नम्बरका देवकोटाको जीवन रित्यो बिडीमा, एक नम्बरका स्वामी नित्यानन्दको प्रतिष्ठा भयो उदाङ्ग, एक नम्बरका स्वामी नित्यानन्दको प्रतिष्ठा भयो उदाङ्ग, एक नम्बरको नारायण गोपाल मदिरा बिना अपाङ्ग, एक नम्बरको जङ्गबहादुर कहलायो देशद्रोही, एक नम्बरको जङ्गबहादुर कहलायो देशद्रोही, एक नम्बरको पासाङ लामो असफल पर्वतारोही, फर्किन पाउनु भएन उहाँ, दुःखको कुरा। पूर्वबाट सूर्य जति निश्चित छ त्यति नै निश्चित यो सत्य, पूर्वबाट सूर्य जति निश्चित छ त्यति नै निश्चित यो सत्य। एक नम्बरको महात्मा गान्धीको आफ्नै मित्रबाट हत्या, विश्वविजेता सिकन्दरको पनि रहेन उच्च माथ, विश्वविजेता सिकन्दरको पनि रहेन उच्च माथ, महान ताजमहल निर्माताका काटिए दुवै हात। एक नम्बरका कुख्यात सद्दामले फाँसी इनाम पाए, एक नम्बरका कुख्यात सद्दामले फाँसी इनाम पाए, एक नम्बरका प्रख्यात अब्राहम लिङ्कन अकालमै स्वर्ग धाए। महाशक्तिको राष्ट्रपिताको त्यत्रो चर्चा कमाई, आखिर मर्नु पर्यो लाचार प्राणी झैँ पिठ्यौमा गोली खाई। जीवनको पथमा ज्ञानको यो स्वर्णिम शिखर चढेर, सारा शीर्ष महापुरुषका जीवन गाथा पढेर, एक नम्बरको बन्ने अब कुनै इच्छै रहेन मनमा, एक नम्बरको बन्ने अब कुनै इच्छै रहेन मनमा, नाम दाम प्रतिष्ठा भन्दा सन्तोष ठुलो जीवनमा। मन परेको छ भने सेयर गर्नुहोला। नमस्कार, धन्यवाद।
तपाईँलाई मैले यसभन्दा अगाडि पनि फेसबुकबाट धेरै कविताहरू राखौँ न भने, किनकि तपाईँको 50 भन्दा ज्यादा कविता अहिलेसम्म लेखिसक्नु भएको छ, सबै दिमागमा याद गरिराख्नु भएको छ होइन?
हजुर, म कहिले कागजमा लेख्दिनँ।
तपाईँ कहिले पनि कागजमा लेख्नुहुन्न, सबै कविताहरू याद छन्।
हजुर।
किन नराख्न मान्नुभएको फेसबुकमा आफ्ना कविताहरू?
अब कविताको बजार अहिले खस्कँदो क्रममा छ। केही चुनिएका कविहरू मात्रै प्रख्यात छन् देशमा, होइन? खास गरी मेरो पुस्तामा अलिकता कविता सुन्ने रुचि कम छ कि जस्तो महसुस भएर नराखेको हो। आज यो परीक्षा हो, यो मेरो परीक्षा हो कि मेरा शब्दहरूमा कति सामर्थ्य रहेछ भनेर।
फेसबुकमा म कविता त राख्ने थिएँ, तर म एक्सप्रेसन देखाउन सक्दिनँ, हावभाव देखाउन सक्दिनँ, त्यही भएर चाहिँ मन पराउँदैनन् भन्ने लागेको थियो।
त्यो पनि हो, शब्द अनुसारको हावभाव देखाउन नसक्दा मान्छेलाई आकर्षण गर्न गाह्रो हुन्छ भन्ने मेरो बुझाइ छ।
तर धेरैले भन्छन् नि त तपाईँको आवाजै पर्याप्त छ पनि भन्छन् नि।
त्यो चाहिँ यो भिडियो कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ।
धेरैले हेरिराख्नु भएको छ अहिले पनि। अघि मैले काम बिगारेर जिस्किँदै जिस्किँदा मैले झन्डै राखिदिएँ होइन, त्यसलाई मैले काटेर फेरि यो पटक राखिदिएको छु। म पनि आग्रह गर्न चाहन्छु, तपाईँलाई मन पर्यो भने मात्र सेयर गर्नुहोला र मन परेन भने चाहिँ त्यत्तिकै छोडिदिनु होला। र यसको रेस्पोन्स कस्तो आउँछ त्यसपछि रमेशजीले कविता पनि भन्नुहुन्छ। खास गरी आजसम्मको रमेशलाई तपाईँले जसरी चिन्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर खास उहाँ चाहिँ कविता लेख्ने कवि हुनुहुन्छ। ग्यासको सिलिन्डरमा बसेर दियो होइन।
हजुर, हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हान्ने।